गर्ने हो। अचार गाइज
भन्ने
वाउ गाइज, हामी चाहिँ मोमो मुकब्याङ गर्न गइरहेका छौँ।
मोमो
होममेड मोमो क्या मिठोवाला जुम्मी भएछ, हामी चाखी पनि सके। यसमा चाहिँ 10-10 वटा छ है।
10-10वटा।
आज चाहिँ बहिनी पनि बहिनीसँगै बनाएर खाँदैछु। बहिनीको नाम पनि भन्नु होला। बहिनीको नाम के अरे?
मरसानी लमजुङ।
घर कहाँ भन्नु? लमजुङ्गे बजारैमा। मेरो चाहिँ सोलुखुम्बु हो, सोनी खालिङ राई। ल चेरिस गरौँ ल।
कोक पहिला कोक फोहोरौँ भने
को फोर्ने हो? आइ
फोरेर राख्नुपर्छ नि त रेडी पोजिसनमा है गाइस।
मेरो त नेल पनि छैन हौ बहिनी, खोलिदिनु न, हिजो नेल काटेको नि।
यस्तो बिजोग है मेरो तपाईँ।
ए या thank you. म त खान्छु क्या जुन भएको के गाइज। खाए ल गाइजहरू, खाए ल।
म चाहिँ कसरी गर्नु होला गाइस, मैले पनि खाएँ ल।
हातले खाएको छ क्या, क्या मिठो है तातो तातो
मैले सानीले खाएको।
सबैको हाल्यो।
मैले यो खाइहाल्नु ल। खुर्सानी हाल्ने तपाईँले अचारमा?
कोकमा
खै त
अब
गर्छ
डल्ले खोर्सानी छ। हामी चाहिँ किचनमै छौँ,
किचनमा बसेर खाइदिएको।
किचनमा डल्ले खोर्सानी क्याराम क्याराम, हरियो काँक्रा ग्याराम ग्याराम।
चाको खस्यो।
यस्तो जुमी भयो भने चेप्टेमा जुमी हुँदो रहेछ है।
यसरी चुरेको यो धेरै पाकेर नि होइन।
खौरेसी के अर्काको छोरीलाई नचोस् निस्काउनु हुन्न।
अर्काको छोरीलाई खुट्टा चढा।
म भन्दा कति वर्ष सानी रे तिमी? तिमी कति वर्ष सानी?
होइन, म सुड्डी हो, म सुड्डी हो।
6 वर्ष सानी मान्छे म भन्दा।
मलाई र त्यो दिदीलाई मलाई चाहिँ ठुलो भन्ने कि लानाकामा हुँदाखेरि मलाई चाहिँ ठुलो जस्तो देख्छ भने
6 वर्ष ठुली हो म साथीहरू, मेरो बहिनी।
लाजै लाग्छ हौ साथीहरू, जिउँदै बुढी भएर।
के भन्नु त थाहा भएन। प्रगति के गर्छु भन्दा भन्दै पो बुढी भएछ भने धनी हुन्छु भन्दा होइन। कस्तो ज्यानदारी छ बहिनी चाहिँ है।
मेरो त ज्यान
अस्ति च्यालेन्ज गरेको बहिनीले चाहिँ त डर लागेर च्यालेन्ज चाहिँ नगरेको साथीहरू।
आज च्यालेन्ज गर्नै मानेन नि अस्ति मैले चाहिँ।
लिपस्टिक आएको त गरिसकेँ अहिले फेरि अलिक गरम।
बिचरा सुनिता दिदीलाई एकदम मिस गरिरहेको छु है।
दिदी आऊ है दिदी भने भोलि आउँछ।
भोलि आइतबार हो।
माछा खोज्न जाउँ भनेको अर्को डल्लेमा तातो तातो क्या मिठो हुन्छ है मोमो त।
हाम्रो ठुलो भएर चाहिँ
ए बहिनीको स्टाइल बहिनी नफुटेकोमा
कस्तो
कस्तो जुमे।
मेरो जुमी सब यता निस्क्यो।
साथीहरू आज चाहिँ हामी ड्युटीबाट छिटै आएँ म। 1 बजी आयो, 1 बजी सिध्यो।
म काम गर्दा गर्दा तपाईँ म्यासेज गर्थ्यो।
अनि आउँदा आउँदै घर आइपुग्ने बेलामा मेरो गाडी के भएछ, 80को स्पिडमा चलाएको थिएँ, 80को स्पिडमा चलाएको थिएँ। अनि ऊ के अरे स्टार्ट ए के अरे पुरै ऊ गर्छु, तल तल झर्छ।
तेल सिद्धिएको भन्दा पनि फेरि त्यो लाइट पनि बलेन क्या। लाइट बलेपछि पनि कति मिटर पो उड्छ क्या। च्यालेन्ज गरौँ मोमो भनेर कति खुसी भएको त मेरो गाडी बिग्रियो। अनि फेरि बुढालाई तेल पेट्रोल हाल्नु, ए पेट्रोल लिन जाऊ न भने, पेट्रोल के के भन्छ नि, जाऊ न भनेर उसको गाडी स्टार्ट गरेर उसको पनि ब्याट्री सिद्धिएको क्या साथीहरू।
पेट्रोल
म त टेन्सन नि
बोक्सी लागेको छ आज तपाईँको गाडीलाई,
बोक्सी आउँछ घामले के एकदम गर्मी छ नि त साइप्रसमा त साथीहरू।
गर्मीले पाकिसकेको छु चाहिँ। भात जसरी खानु पर्यो।
होइन अनि च्यालेन्ज गर्दा त अनि 15 मिनटमै सिद्धिँदैन, फेरि बिस्तारो खाँदा छिटै खाइँदो रहेछ नि है।
त्यही त,
च्यालेन्ज चाहिँ धेरै अर्कै रहेछ है। आज बहिनीलाई मेकअप गरिदिएको होइन, रातो बिरो लिपस्टिक चाहिँ छैन नलाएको।
मैले लिपस्टिकै लाउँदैन नि, मेकअप।
होममेड मोमो होममेड मेकअप होइन। हिजो च्यालेन्ज गर्ने भनेर हामी प्लान गरेको थियो। सुपर मार्केट निस्केर केमा किनेर आएँ, अनि फेरि हिजो चटपटे बनाएर खाएँ है।
मैले
खाइसकेँ क्या
7 बजिसकेको छ, सक्यो।
छ है त थ्याप्रे थ्याप्रे तिमीले त्यो बनाएको खोर्सानी पिरै भएन हौ।
पिरो भएर मान्छे पिरो भएर म लाएँ।
तिमी मैले कलिलो मात्र खान्छु नि त। यो हामीले बनाएको रेसिपीहरू पनि क्लिप गरेको छु, त्यो चाहिँ पछाडि हाल्छु हेर्नु होला है।
खतरा मिठो भएको थियो मोमो, साँच्ची हो।
हामी त अस्ति भन्दा है, अस्ति त हामीले जानेन नि, प्लेटमा निकालेर सबै सेटिङ मिलाउँदा मिलाउँदा चिसो भइसक्यो। अबदेखि चाहिँ सबै सेटिङ मिलाएर निकाल्नु पर्ने छ है। क्या मिठो भयो त
My God.
है
पसिना हाल्नु न
नेपाली मोमोस
सरेसको थालमा फेरि।
कल्चर, ए कल्चर त होइन के भन्नु, ट्रेडिसनल फुड नेपाली होइन।
खासमा त्यो त के अरे साइप्रसमा नि बनाउँदो रहेछ नि त यस्तो, तर यस्तो तरिकाले होइन क्या। अस्ति नै त्यो स्टर के के भन्छ नि त,
अर्कै हलुमीहरू हाल्छ क्या यसमा।
म चाहिँ मोमोको झल्को आएर मोमो जस्तो लाएर खाइदिएँ, मिठो भएको थियो।
तिम्रो टोपी हिजो बिर्सेँ त नि।
म चाहिँ अनि टोपी घरमा खोजिरहेको क्या,
देखेर अहिले पनि,
घरमा खोजेँ पाएन, बिहान नि खोज्यो,
अहिले पो देखेको मैले।
बिहान नि खोजेँ क्या।
यो अस्ति पुरी पकाउँदा डरेको। हामी चाहिँ मोमो बनाउन गइरहेको छौँ भरे च्यालेन्ज गर्नलाई। केमा यो पिठो मुछेको, यता टमाटर बोइल गरेर सिसामी फ्राई गरेर बनाउने हो साथीहरू, च्यालेन्ज गर्ने हो। तिल, धनियाँ, टिम्बुर, खोर्सानी भुटेर अब चाहिँ यो चाहिँ अस्ति डिप फ्रिजमा राखेको। अनि चाहिँ अचारहरूको लागि यता बहिनीले चाहिँ औ कस्तो राम्रो बनाउँदैछिन्।
कत्रो ठुलो
क्युट क्युट कस्तो राम्रो बनाउँदो रहेछ भाइ तिमीले त, हो भने चम्काइदिनु पऱ्यो नि त।
मोमो छ।
ल हामी चाहिँ मोमो स्टार्ट गरेको साथीहरू। यी पुरै रोएर प्याजले साँच्ची युट्युबमा त देखाएन त मैले त, यो हामीले प्याज काटेको त
तपाईँले बनाएको थियो त, खै त तपाईँ त देखेन अनि म मात्रै देखेँ। अबे के कालो निलो भयो त
कस्तो खतरा छ त, गयो त नि। भरै मुख चाहिँ देखाउनु पऱ्यो। यो चाहिँ बनाएको मुख नै है साथीहरू।
आउने हो साइप्रस 2-3 वर्षपछि।
मोमो ल यति बनाइसके गाइजहरू। अब मोमो रेडी भयो साथीहरू। वाउ, अब हामी च्यालेन्ज गर्ने हो।
आजो
अचार त देखाएकै छैन है मैले साँच्ची।
खै देखेन नि।
अचार गाइज, ए गाइज मोमो कोका कोला न्यू स्टाइल कस्तो है।